जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। जीवन विज्ञान भन्ने एउटा कार्यक्रम यसरी दुईजना बसेर गरिने साक्षात्कार मात्रै होइन, यो आफैमा प्रयोगशाला पनि हो। संवादका क्रममा त हामी त्यसलाई एक प्रकारले बौद्धिक विलास जस्तो मात्रै होला, तर यहाँ जे विषयमा संवाद गर्छौँ त्यो विषयको प्रयोगात्मक अभ्यास जीवन विकास विशेषज्ञहरूसँग गरिएको यो संवादले जीवन विज्ञान केन्द्रमा व्यावहारिक रूपमा पनि रूपान्तरित भइरहेको हुन्छ। आज त्यस्तै विषयमा हामी संवाद गर्दैछौँ, बोध विज्ञानको विषयमा, अर्थात् इन्लाइटमेन्ट। बोध के हो, त्यो बोधको चरणमा मान्छे कसरी सङ्क्रमण गर्दै बोधिसत्व प्राप्त गर्दछ, त्यो फेरि पृष्ठभूमिमा देखिएको गौतम बुद्धको तहको बुद्धत्व भन्दा पनि आफ्नो दैनन्दिन जीवनमा नै आफूले आफूलाई बोध गर्नु, आफ्ना हरेक क्रियाकलापहरूलाई सूक्ष्म रूपमा आत्मसात गर्नु नै बोध हुन सक्छ। त्यही विषयमा हामी संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
बोध भन्ने बित्तिकै कुनै पनि कुरा थाहा पाउनु भन्ने अर्थमा बुझिन्छ होला। अब यसलाई यो जीवन विज्ञानले र यहाँ कक्षाहरूमा सञ्चालन गरिने अभ्यासले कसरी परिभाषित गर्छ?
अति सुन्दर। यहाँले जुन बोधको विषयमा जसरी यसलाई उठान गर्नुभयो यो नै महत्त्वपूर्ण छ। बोध भन्ने बित्तिकै हामी के बुझ्छौँ भने जान्नु, थाहा पाउनुलाई बुझ्छौँ। एउटा बोध, अर्को अबोध। हामी सानो बच्चा छ, केही जान्दैन भने अथवा कोही पनि जानेन भने त्यसलाई अबोध छ भन्छौँ। नजान्नु, थाहा नपाउनु अथवा अबोधमा अलिकति फरक के छ भने अबोधमा सहजता हुन्छ, जाने छैन नि, सहज रूपमा त्यो सहजता देखिन्छ। जसले जानेन, मैले जानिनँ भन्यो, सहज रूपमा भनिदियो। तर हामी हाम्रो बुद्धिमत्ताले यहाँ अबोध हुनलाई पनि रोक्छ। फेरि हामी के भन्छौँ भने नजानेको कुरालाई पनि होइन मलाई थाहा छ भनेर थाहा भएको जस्तो अभिनय गर्न ढोङ गर्छौँ।
ढोङ गर्छौँ, एक प्रकारले
त्यसले चाहिँ हाम्रो त्यो बोधलाई छोपिदिन्छ। बोध भनेको जस्तो छ त्यस्तै रूपमा आफूलाई जान्नु
अबोधपनको आत्मसात गर्नु पनि बोध हो।
बोध हो। अबोधपनलाई हामीले सहज रूपमा स्वीकार गर्नु पनि बोध हो। र बोध भनेको थाहा पाउनु, र थाहा पाउने सीमा छ, हामीलाई त्यस्तै लाग्छ, तर यो असीमित छ। कहाँसम्म थाहा पाउने कहिले भन्नै सकिन्न। बाहिरको कुरा त थाहा पाउन सकिन्न। हामीलाई के थाहा छ र? यो एउटा विषयमा अलिअलि जानकारी लिएको छ, एउटा विषयको ज्ञान छ, पढेको छ, तर अर्को विषय हामीलाई थाहा छैन, त्यो क्षेत्रमा हामी अनुन छौँ। त्यस्तै अब हामीलाई चाहिँ के लाग्छ भने एउटा विषयमा ज्ञान भयो भने हामी जान्ने भयौँ, हामी बुद्धिमान भयौँ, मलाई सबै कुरा
संसारको मर्मज्ञ आफै नै हो भन्ने ठान्ने भ्रम हुन्छ।
संसारको मर्मज्ञ म पुरै विद्वान हुँ, जान्ने हुँ। हामी त्यही भएर आफूलाई अहिले त यो सङ्गठनहरू पनि हामी देख्छौँ, विद्वत वर्ग अनि बुद्धिजीवी सङ्गठन, होइन? यसरी हामीले आफूलाई बुद्धिजीवी विद्वान बनाएका छौँ। तर एउटा विषयमा ज्ञान होला, त्यही विषयमा पनि पूर्ण ज्ञान छैन। त्यसकारण अरू धेरै विषयहरू छन् जहाँ हामीलाई ज्ञान छैन, तर पनि विद्वान भन्न चाहिँ रुचाउँछौँ। र यो त बाहिरको कुरा भयो, योभन्दा पनि गहिरो आफ्नै विषयमा थाहा छैन। हाम्रै मन कस्तो छ थाहा छैन, मनका कतिवटा तह हुन्छन् हामीलाई थाहा छैन, आफ्नो मनको विषयमा जानकारी छैन। मनमा चिन्ता आयो, पिर पर्यो, अनि हामी अरू दोष दिन्छौँ, फलानाले गर्दा मलाई चिन्ता पर्यो, फलानाले मलाई चाहिँ दुःख दियो भन्छौँ। तर दुःख कहाँ हुन्छ, चिन्ता कहाँ पर्छ, चिन्ता लाग्ने ठाउँ के हो, बाहिरको कुन कुराले कसरी आफ्नो मनलाई छोएको हुन्छ र त्यहाँबाट चिन्ता उत्पन्न हुन्छ, यस्तो विषयमा हामीलाई ज्ञान छैन, आफ्नै विषयमा ज्ञान छैन।
र अब सामान्यतया संसारमा उपलब्ध भएका बाह्य ज्ञानहरू विभिन्न विधा र त्यो विधागत रूपमा त्यसको शास्त्र, त्यो विज्ञान होस्, मानविकी होस् अथवा विज्ञानभित्रको पनि भौतिक शास्त्र, रसायन शास्त्र, जीवशास्त्र, वनस्पति शास्त्र हुँदै कैयौँ इन्जिनियरिङ, आर्किटेक्चर, सबै विषयको यी बाहिर उपलब्ध ज्ञान चाहिँ 10% मात्रै हो भन्छ। फेरि विज्ञानले नै प्रमाणित गरिसकेको छ। त्यो भित्रको त्यो बोध हुने क्षमता चाहिँ 90% हो, जो हामी त्यसलाई नगन्य ठान्छौँ।
अझ यसरी पनि भनिन्छ, अझ बढी भन्दाखेरि त्योभन्दा पनि बढी कुरा गऱ्यौँ भने 88% अवचेतन मनले काम गरेका हुन्छ, 12% चेतन मनले काम गरेका हुन्छ भनेर भनिन्छ। हाम्रो बाहिरबाट जुन बोधका दुई तह छन्, बाहिरबाट जुन बोध लिने क्षमता छ यो मात्रै 12% बढीमा, अझ हामी त 12% पुरा पुरा लिँदैनौँ, त्यो त अत्यन्तै साधनामा गएको व्यक्ति, अभ्यासको प्रक्रियाबाट आएको व्यक्तिमा मात्रै त्यो 12% हुनसक्छ, त्यो म्याक्सिमम हो।
त्यसलाई पनि यसरी गरौँ, जस्तो मस्तिष्कको कति प्रयोग भन्ने विषयमा एउटा आहान पनि सुनेका छौँ हामीले, त्यो प्रमाणित पनि भइसकेको छ। त्यो बाह्य जुन 12% चेतन मन छ, त्यो 12लाई 100% मान्ने हो भने पनि त्यसको पनि हामीले त्यो 100%को हामीले सरदर 3-4% मात्रै प्रयोग गर्छौँ अरे। त्यो 11% प्रयोग गर्ने अल्बर्ट आइन्स्टाइन मात्रै सबभन्दा बढी प्रयोग गर्ने, त्यो पनि 12%लाई 100 मान्दा त्यसको 11% प्रयोग गर्ने भनेपछि त हामीले 1% 2% मात्रै प्रयोग गरिरहेछौँ।
हाम्रो प्रयोग धेरै कम छ। र अर्को एउटा प्रयोग छ त्योभन्दा पनि गहिरो, अवचेतन मन। अवचेतन मन चाहिँ सबैभन्दा बढी प्रयोग भएको हुन्छ, बढीमा 88-90% त्यो प्रयोग भइरहेको छ भनेर भनिन्छ। अवचेतन मन जो वास्तवमा यो हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो, सम्पत्ति मात्रै नभएर साँचो अर्थमा भन्ने हो भने हाम्रो भगवान हो, किनभने हामीलाई सबै कुरा यसैले दिन्छ। अवचेतन मनबाट प्राप्त गर्न नसकियोस्, अवचेतन मनमा कार्यक्रम बनाउने, प्रोग्रामिङ गर्ने त्यसलाई, र हामीले त्यो वस्तु प्राप्त गर्न नसकौँ, त्यस्तो हुँदैन। अवचेतन मनमा गएपछि जे चाह्यो त्यो प्राप्त गर्न सकिन्छ। अवचेतन मनलाई प्रशिक्षित गर्नुपर्छ। त्यसैले यो अवचेतन मनलाई प्रशिक्षित कसले गराउँछ, गराउँछ को? अवचेतन मन भगवान हो, ईश्वर हो हाम्रो लागि, किनभने यसले हामीलाई सबै कुरा दिन्छ। जे जति पनि जीवनमा प्राप्त भएका छन्, उपलब्धि भएका छन्, हामीले जाने पनि नजाने पनि अवचेतन मनको कारणले भएका छन्। र अझ हामीले जानी जानिकन अवचेतन मनलाई प्रशिक्षित गऱ्यौँ भने आफूलाई जे चाहियो त्यो चिज प्राप्त गर्न सक्छौँ, किनभने आफूलाई जे चाहिन्छ त्यही विषयमा अवचेतन मनलाई प्रशिक्षित गर्न सकिन्छ, सक्छौँ।
अब यसको अत्यन्तै सरल रूपमा बुझ्न, एउटा स्रष्टाले कत्रो भीमका महाकाव्य लेख्न सक्छ अथवा राम्रो उपन्यास लेख्न सक्छ, कैयौँ यस्ता कृति लेख्न सक्छ, जसलाई त्यो कृतिको एउटा अनुच्छेद मात्रै भन भनेर उसकै किताबको 1000 पृष्ठको एक अनुच्छेद भन भन्दा पनि उसले जान्दैन, किनभने त्यो चेतनले भने हो। तर उसले जे लेखिरहेछ त्यो चाहिँ अचेतनबाट त्यो हुलहुलिएर त्यो एकदमै छड्किएर पाकेर त्यो निस्केको हो। त्यसैले पनि त्यो चेतनबाट त्यसलाई अभिव्यक्त गर्न सक्दैन। अचेतन मनलाई जब चेतनसँग एकाकार गराउँछ तब त्यो सृजना गर्छ।
सिर्जना जहिले पनि अवचेतन मनले गर्छ। सिर्जना भन्ने बित्तिकै नयाँ भयो, पुरानो चिजलाई मिलाउनु त सिर्जना होइन नि। पहिला अर्कोले जस्तो गरेको छ मैले त्यस्तै नक्कल गरेँ भने त्यसलाई सिर्जना भनिन्न, त्यसलाई नक्कल भनिन्छ। सिर्जना भनेपछि नयाँ, जो अहिलेसम्म कसैले गरेन, अहिलेसम्म जुन ज्ञान बाहिर आएकै थिएन त्यो रूपमा ज्ञान बाहिर आयो, देखिने गरी प्रकट भयो भने यसलाई हामी सिर्जना भन्छौँ। सिर्जना जहिले पनि अवचेतन मनबाट हुन्छ, चेतन मनले सिर्जना गर्न सक्दैन। त्यसैले यो अवचेतन मनलाई प्रशिक्षित गराउने, अब हामी अलिक गहिरोमा जाँदैछौँ। अवचेतन मनलाई प्रशिक्षित गराउने को हो? अवचेतन मन सर्वे सर्वा रहेछ, यो त हामीले बुझ्यौँ। यसको विषयमा अझै हामी अरू विषयमा कुरा गर्दा पनि चर्चा गरौँला, यसको अझै गहिराइमा जाउँला कि अवचेतन के हो, यसले हामीले भन्या जस्तो कसरी गर्छ र यसबाट हाम्रो इच्छित फल कसरी प्राप्त हुन्छ, जे चाह्यो त्यो प्राप्त कसरी हुन्छ, यस विषयमा हामी फेरि अरू कुनै
श्रृङ्खलामा चर्चा गरौँला।
चर्चा गर्दै गरौँला। तर अहिले हामी बोधमा छौँ। बोध के हो? त्यसैले यसलाई, यो अवचेतन मन या चेतन मनलाई सञ्चालन गर्ने सञ्चालक को हो? महत्त्वपूर्ण प्रश्न यो। र यो सञ्चालक हो मेरो जान्ने क्षमता, मेरो थाहा पाउने क्षमता, मेरो थाहा, मेरो होस। मसँग होस छ, थाहा पाउने क्षमता छ भने त्यो क्षमतालाई म चेतन मनमा लगाउँ या अवचेतनमा मनमा लगाउँ, मेरो खुसी। बाहिरको काममा लगाउँ या भित्र आफूलाई जान्नमा लगाउँ, मेरो खुसी। पूजा प्रार्थनामा लगाउँ या अरू विषयहरूमा मेरो मनलाई लगाउँ, मेरो खुसी। तर त्यो जान्ने क्षमता हुनु चाहिँ पर्यो, त्यो थाहा पाउने क्षमता हुनु पर्यो। त्यो थाहा पाउने क्षमता छैन भने केही पनि छैन। त्यसलाई बोध भनियो। हाम्रा ऋषिहरूले यसैलाई बोध भने। कसैले सोध्यो ऋषिलाई, तपाईँ को हो? म त शरीर त होइन, खुट्टा पनि म होइन, हात पनि म होइन, किनभने यो हात खुट्टा नभए पनि म हुन्छु। म मुटु हो त। अहिले मुटु पनि अर्को लिएर आएर मुटु ट्रान्सप्लान्ट गर्ने, मुटु प्रत्यारोपण गर्ने विधि आइसक्यो। म मुटु पनि होइन। म मुटु भए त त्यही मुटु चल्थ्यो नि, अर्को मुटु ल्याए पनि हुने भयो। त्यो होइन रहेछु म। मुटु नभए पनि हुँदो रहेछ। मुटु नभए पनि हुँदो रहेछ भनेपछि शरीरका कुनै पनि अङ्ग नभए पनि हामी बाँच्न सक्छौँ। त्यो अङ्ग म होइन। भित्री अङ्ग या बाहिरी अङ्ग कुनै पनि म होइन। अब म को हुँ त? त्योभन्दा गहिरोमा मनमा गएँ म। के म मन हुँ, म विचार हुँ, म भाव हुँ या मेरो हो? जहाँसम्म मेरो भन्छु म, त्यहाँ त म हुन्न। म के भन्छु भने खुट्टा मेरो, हात मेरो, शरीर मेरो, टाउको मेरो, जिउ मेरो, कपाल मेरो, मुटु मेरो, कलेजो मेरो, फोक्सो मेरो, बुद्धि मेरो, विचार मेरो, भाव मेरो, मन मेरो। म र मेरोमा त फरक छ नि। मेरो अलि टाढा भयो, म त म भएँ नि नजिक।
र अब आदरणीय सम्मान गर्ने पात्रले पनि के भन्छन् भने, मलाई कसैले तपाईँ भन्छ भने ए तपाईँको हात त सुन्निएछ, हातलाई त तँ भनिरहेछ नि, म भनेको छैन क्या, त्यो अर्कै चिज हो भनिरहेछ। अथवा तपाईँको टाउको त यस्तो भएछ, तपाईँको कपाल यस्तो भएछ, तपाईँको खुट्टा यस्तो भएछ भनेपछि त्यो म भन्दा त्यो फरक कुरा रहेछ।
फरक कुरा हो त्यो, म र मेरो फरक हो। अरूले भन्दा पनि तपाईँको, तपाईँ भन्दैनन्, तपाईँको। मैले आफूले कुरा गर्दा पनि मेरो भन्छु, म भन्दिनँ। र मेरो सदा सदा परिवर्तनशील छ। मेरो जहिले पनि आज जस्तो छ भोलि त्यो हुँदैन। मेरो नाशवान छ, जति मेराहरू छन् सबै नाशवान छन्। जस्तो हामी भनौँ, म बच्चा थिएँ, मलाई थाहा छ नि, म सानो बच्चा थिएँ, युवा भएँ, अब म बच्चा रहिनँ, मेरो शरीर बच्चा रहेन, तर म चाहिँ छु। बच्चामा म जसरी थिएँ, म युवा हुँदा पनि त्यसै गरी छु। मेरो हुनु स्थायी छ, मेरो हुनु परिवर्तन भएन। बच्चामा म अर्कै, मेरो हुनु अर्कै थियो, युवा भएपछि अर्कै भयो भन्ने नै भएन। बच्चाको कुरा पनि मलाई सबै थाहा छ। म बच्चाको सानो शरीरमा थिएँ, युवा भएँ, युवा हुँदाखेरि पनि म युवाको शरीरमा छु, तर मेरो हुनु अलग छ। अब बच्चा मर्यो, बच्चा मृत नै भयो, किनभने अब बच्चाको स्वरूप छैन, युवामा रूपान्तरित भयो, परिणत भयो, अब अर्को बन्यो, युवा बन्यो। म छु, अब युवाबाट फेरि प्रौढ बन्यो, शरीर परिवर्तन भयो, अब प्रौढ भयो, तर म जस्ताको तस्तै छु। युवा हुँदा पनि म त्यहीँ थिएँ, त्यसै गरी सुख दुःखको अनुभव गर्थेँ, प्रौढ भएँ, यहाँ पनि म छु, सुख दुःखको अनुभव गर्छु। मेरो हुनु, मेरो सुख दुःखको भोगाई, मेरो राम्रो नराम्रोको अनुभूति जस्ताको तस्तै छ। मेरो स्वाद लिने क्षमता, थाहा पाउने क्षमता उस्तै छ। बच्चामा पनि सबै कुरा थाहा पाउँथेँ, युवा हुँदा नि थाहा पाउँथेँ, प्रौढ हुँदा नि थाहा पाउँथेँ, वृद्ध हुँदा पनि थाहा पाउँथेँ। थाहा पाउने चिज यथावत छ। शरीर वृद्ध भइसक्यो, तर मैले फर्केर हेरेँ भने सबै प्रकारको शरीरमा म थिएँ र मेरो हुनु चाहिँ स्थायी थियो। त्यो हुनु भनेको के हो? हुनु भनेको मेरो थाहा पाउने क्षमता, मेरो बोध। मसँग थाहा पाउने क्षमता छ र न म छु। थाहा पाउने क्षमतै रहेन भने मेरो हुनु या नहुनु के हुन्छ र? जस्तो एउटा जड पदार्थ हामी जड भन्छौँ, किनभने त्यसले थाहा पाउँदैन, त्यसकारण जड। थाहा पायो त्यसकारण जीवन। फरक यति हो। थाहा पाएपछि थाहा पाउने क्षमता छ, जीवन भयो। थाहा पाउने क्षमता छैन, जड भयो।
यो एकदमै गहिरो रूपमा व्याख्या गर्नुपर्ने र अत्यन्तै अभिरुचिपूर्वक श्रवण गर्यो भने मात्रै यो विषयको बोध हुन्छ। यो बोधका विषयमा पनि बोध हुन पनि त्यही स्तरको त्यो बोधम्य र बोधगम्य किसिमको त्यो ध्यान दृष्टि हुनुपर्छ। यो संवादलाई हामी अझै जारी राख्छौँ। आज हामी बोध विज्ञानका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। बोध अर्थात् थाहा पाउने क्षमता, त्यो भनेको म को हुँ, मेरो अस्तित्व के हो भन्ने विषयको बोधको सन्दर्भ, यही विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब यसको विषयमा हाम्रा ऋषिमुनिले त खोजे नि, सँगसँगै मैले एउटा कृति सम्झिरहेको छु। यो स्नातकोत्तर अङ्ग्रेजीको अनिवार्य अङ्ग्रेजीमा पनि छ र अलिअलि स्नातक तहमा पनि छ, सोफिज वर्ल्ड भन्ने पुस्तक, त्यसको लेखक जस्टिन गार्डनरले पनि सोफी भन्ने एकजना 13-14 वर्षकी किशोरी मार्फत चाहिँ दिनदिनै एउटा लेटर बक्समा दिनदिनै एक एकवटा पत्र आउँदा आउँदै तिमी को हो भनेर एक दिन पत्र आउँछ, त्यस पछाडि म सोफी भनेर लेख्छ, भोलिपल्ट सोफी त तिम्रो नाम हो, तिमी को हो, त्यसपछि म फल्नाकी छोरी, त्यो त तिम्रो सम्बन्ध हो, तिमी को हो भन्दै भन्दै त्यसरी त्यो प्रश्नमा पुर्याएको छ। त्यो सम्भवतः मेजर इङ्ग्लिस पढ्ने विद्यार्थीहरूका लागि पनि यो श्रवणयोग्य होला। मैले त्यो खालि सन्दर्भ जोड्या। त्यसैले त्यो थाहा पाउने क्षमता चाहिँ विश्वभरि नै खोजी चाहिँ भइरहेको रहेछ त्यो सर्जकहरूबाट
यो जीवनले खोजि नै रहेको छ, किनभने हो नै त्यही, नखोजिकन उपाय पनि छैन। मसँग थाहा पाउने क्षमता छ, संसार सबै छ, छैन भने के पनि छैन। थाहा पाउने क्षमता त मेरो हुनु हो, आफ्नो खोज हो नि, आफ्नो हुनुको खोज हो। हाम्रा ऋषिहरूले यही भने, तिमी को हौ भनेर सोद्धा उहाँहरूले भन्नुभयो, एको विशुद्ध बोधो हम, म एउटा विशुद्ध बोध मात्रै हुँ है। त्यो चाहिँ विशुद्ध, जहाँ केही मिसिएको छैन, न कामना न वासना। हाम्रो त बोध, अहिले बोधको अनुभव गर्यो भने पनि, आफ्नो अनुभूति, यो थाहा पाउने क्षमताको अनुभूति गर्यो भने पनि विषय मिसिएका हुन्छन्, हाम्रो आफ्नो छनौट रहन्छ। त्यसैले हामीले शुद्ध बोधलाई अनुभव गर्नै सकेनौँ। शुद्ध बोध मेरो थाहा त छ, म थाहा त पाउँछु, तर यो मेरो छनौट चाहिँ छैन, कसलाई थाहा पाउने भन्ने चाहिँ रहेन। म समग्रलाई एकैपटक थाहा पाउने क्षमता राख्छु। म मात्रै थाहा हुँ, आफ्नो थाहामा टेक्ने, आफ्नो होसमा रहने, यसलाई बोध भनियो। र हाम्रा ऋषिहरूले यही नै भने। अब यो हुनु र नहुनुमा हाम्रो जीवनमा के फरक पर्छ त? अहिले हामीलाई सुन्दाखेरि यस्तो लाग्न सक्छ कि यति गहिरो कुरा गरेर के काम, हामीलाई जीवनमा अब यो बोध होस् नहोस् यताउता के मतलबको कुरा हो र हाम्रो नियमित दिनचर्या त आफ्नो ढङ्गले बितिराखेको छ। हामीलाई त कमाइ धमाइ गर्नु छ, आफ्नो जीवन सञ्चालन गर्नु छ, परिवारको पालन पोषण गर्नु छ। त्यसैले यस्ता कुराहरू, यी दार्शनिक कुराहरू काम छैनन्, यो हाम्रो लागि होइन होला भन्ने लाग्न सक्छ, तर होइन, यो हाम्रो लागि हो। म भित्री पाटोको चर्चा अहिले गर्दिनँ, कुनै बेलामा समय आएपछि भित्रको कुरा नि गरौँला। म बाहिरी पाटोकै कुरा गर्छु। यो बोधले हाम्रो जीवनमा के फरक पार्छ, यसको अभ्यास गर्दाखेरि, बोधलाई जान्दाखेरि, बोध विज्ञानमा सहभागी हुँदाखेरि, यसको पुरै विज्ञानलाई जान्दाखेरि र नजान्दाखेरि फरक के पर्छ, यतापट्टि चाहिँ म जान चाहन्छु। मैले जे पनि काम गर्छु थाहा पाएर गर्नु पर्यो नि। थाहा पाउने क्षेत्र दुईटा छ मैले भने, एउटा बाहिर एउटा भित्र।
र एउटा भित्र।
बाहिर पनि हामी जे काम गर्छौँ थाहा पाएर गऱ्यौँ भने काम बिग्रिँदैन, सप्रिन्छ, राम्रो हुन्छ। जानी जानिकन गरेको काम गल्ती हुँदैन। नजानेर गर्दाखेरि, मन कता कता उडेको बेलामा गर्दाखेरि, शरीर यहाँ छ काम गरिरहेको छ, मन कता कता गइरहेको छ, यस्तो विषयमा काम गर्दाखेरि चाहिँ बाहिरको काम पनि बिग्रिन्छ। एउटा त बाहिरको कुराहरूलाई पनि सजगतापूर्वक अभ्यास गर्नु, यसले हामीलाई बोधतिर लिएर जान्छ। बोधकै प्रयोग गरे हो, गरेको चाहिँ बोधकै हो।
होसपूर्वक मोटरसाइकल अथवा गाडी हाँक्यो भने कहिले एक्सिडेन्ट हुँदैन।
होसपूर्वक जे पनि गरिन्छ त्यसले राम्रो प्रतिफल दिन्छ। तर एउटा छ यो होस, बोध, बोधलाई प्रयोग गर्नु एउटा पाटो हो, बोधलाई बढाउनु अर्को पाटो। बोधकै अभ्यास गरेर बोधको व्यायाम, हामी व्यायाम शब्दलाई बढी बुझ्छौँ। व्यायाम गर्दाखेरि त्यो चिज बलियो हुन्छ, राम्रो हुन्छ भन्ने हामीलाई थाहा छ, स्वस्थ हुन्छ भन्ने थाहा छ। त्यसकारण म व्यायाम शब्दलाई नै लिएँ। बोधको व्यायाम गरेर बोधलाई बढाउनु, बलियो बनाउनु, सबल बनाउनु।
अहिले हाम्रो बोध अत्यन्तै कमजोर छ।
बोध चाहिँ बोधो भएको छ।
बोधो भयो अहिले, बोध तिखारिएको छैन। अहिले हाम्रो बोध अत्यन्तै कमजोर छ। हाम्रो थाहा पाउने क्षमता यति थोरै छ नि, विषय धेरै छन्, यो पनि जान्नु छ, ऊ पनि जान्नु छ, ऊ पनि जान्नु छ, जान्ने कुरा असङ्ख्य छन्, जान्ने क्षमता कम छ। अब क्षमता कम छ र लाग्ने ठाउँ धेरै छ, जाने ठाउँ धेरै छ भने अब शक्ति विभाजित भयो र हाम्रो शक्ति क्षीण भयो। हामीले जीवनमा जे गर्छौँ असफल मात्रै हात लाग्छ, जे गर्छौँ हामीले त्यो काममा सफल हुन सकिरहेका छैनौँ। कारण के हो भने एउटा त हामीले आफूसँग भएको बोधलाई एकत्रित गरेर प्रयोग गरेनौँ।
त्यो भनेको एकचोटिमा एक ठाउँमा लगायो भने पनि हुन्छ, नत्र त जे पनि काम सप्रिन्छ नि।
बोधको एकाग्रता भनौँ हामी, आफ्नो थाहा पाउने क्षमतालाई एक ठाउँमा लिएर गयौँ भने त्यो विषय सप्रिन्छ, राम्रो हुन्छ। एउटा त त्यहाँ लाने अभ्यास गर्नु पर्थ्यो, हामीले त्यो पनि गरेका छैनौँ। दोस्रो के हो भने स्रोतलाई बढाउनु पर्थ्यो नि। यो बोध विज्ञान यो कार्यक्रमले चाहिँ के गर्छ भने आफूभित्रको स्रोतलाई बढाउँछ। दुईटा विषय छ यहाँ, एउटा चाहिँ आफूभित्र भएको क्षमतालाई थाहा पाउने क्षमता, मेरो बोधलाई एउटा विषयमा केन्द्रित गर्ने अभ्यास गर्नलाई एकाग्रताको अभ्यास भनिन्छ। यसले जुन विषयमा हामी चिन्तन गर्न चाहन्छौँ, जुन विषयमा काम गर्न चाहन्छौँ, त्यो विषयमा हाम्रो चित्त एकाग्र भएर बस्छ र हामीलाई सजिलो हुन्छ। अब हाम्रा कामहरू राम्रो हुन थाल्छन्। एउटा यो एकाग्रताको अभ्यास यतिले मात्रै पुग्दैन, एकाग्रताको अभ्यासले मात्रै पुगेन। कहीँ धेरै ठाउँमा एकाग्रताको मात्रै अभ्यास भएको छ, यति भए पुगिहाल्यो नि भनेर मान्छे त्यसैमा अड्केका छन्, त्यतिले पुग्दैन।
एकाग्रताले ध्यान त दिएला, तर त्यो चाहिँ एकाग्रता भनेको एक प्रकारले लगातारको साधना मात्रै हुन्छ, त्यो साधनामा त्यो एकाकारपन चाहिँ हुँदैन।
एकाकारपन हुने भन्दा पनि मूल कुरा एकाग्र जो हुन्छ त्यो बलियो हुनु पर्यो नि, एकाग्र हुने तत्त्व सबल हुनु पर्यो नि।
वैराग्य जस्तो भयो भने त अर्थ भएन।
हामीले दुईटा क्षेत्र रह्यो, एउटा एकाग्र हुने क्षेत्र भनेको विषय, विषयमा हाम्रो चित्त एकाग्र भयो, आफ्नो चित्तलाई एकाग्र बनाउने एउटा विषय भयो। अर्को कुरा के भने चित्त भनेको के हो? मेरो थाहा पाउने क्षमता, आफ्नो थाहा पाउने क्षमतालाई बढाउनु अर्को रह्यो। पानी जति छ मुहानमा, त्यो पानीलाई कुलो बनाएर आफूले इच्छा गरे अनुसारको खेतमा लगाउनु एउटा विषय भयो। अर्को कुरा मुहानमा पानी हुनु पर्यो नि, खेतमा पानी लिएर आउनुलाई
पानी पनि स्रोत त बढाउनु पर्यो।
कुलो मात्रै भएर भएन, स्रोतलाई बढाउनु, मुहानलाई बढाउनु यो बोध भयो। बोधको अभ्यासले मुहानलाई बढाउँछ, हाम्रो थाहा पाउने क्षमतालाई वृद्धि गर्छ। थाहा पाउने क्षमता, मेरो बोध यति धेरै भयो, अब जुन विषयमा लागे पनि कमी हुँदैन। अब धेरैवटा विषयमा एकैपटक लाग्यो भने पनि कमी महसुस हुँदैन। अब एकाग्रतापूर्वक गरे बराबरै हुन्छ। कि अहिले चाहिँ हामीलाई समस्या के छ भने बोध थाहा पाउने क्षमता थोरै छ र लगाउने विषय धेरै छन्। मेरो चित्त लाग्ने विषय धेरै विषयहरू छन्, तर मेरो चित्त अथवा बोध यो चाहिँ थोरै छ, त्यसकारण जीवनमा समस्या छ। अब हामी आफ्नो बोध, आफ्नो थाहा पाउने क्षमतालाई यति विकसित गरौँ कि जहाँ चाह्यो त्यहाँ लगाउन सकौँ। यो बाहिरको विषय भयो, बाहिरको समृद्धिको मैले कुरा गरेँ। यो बोधले हाम्रो जीवनमा समृद्धि लिएर आउँछ। हामी शान्त हुन सक्छौँ, हामी खुसी हुन सक्छौँ, सुखी हुन सक्छौँ र हामी समृद्ध हुन सक्छौँ बोधको ठिक ढङ्गले अभ्यास गरेर। त्यसकारण यो समग्र समृद्धिको विज्ञान हो। अहिले बोधमा जहाँ को अभ्यास गर्ने अनि मरेपछि पुण्य कमाउने यति मात्रै होइन, यो मरेपछिको लागि मात्रै होइन, यो जीवनलाई सबल बनाउनको लागि हो, सक्षम बन्नको लागि हो। म बार बार भन्ने गर्छु, आफू जे गर्दा सक्षम भइन्छ, आफू बलियो भइन्छ, आफू सबल भइन्छ, त्यो कार्य गर्नु धर्म हो। जे जे गर्दाखेरि आफू कमजोर भइन्छ, रोगी भइन्छ, असक्षम भइन्छ, दुर्बल भइन्छ, त्यो त्यस्तो त्यस्तो कर्म गर्नु पाप हो। त्यसकारण हाम्रा ऋषिहरूले, हाम्रा अग्रजले जे जे गर्दा बलियो भइन्छ त्यस्ता कार्यलाई चाहिँ धार्मिक कार्य भनिदिए।
जे जे गर्दा आफू कमजोर भइन्छ त्यस्ता त्यस्ता कार्यलाई चाहिँ पापका कर्म भनिदिए। र हामीले चाहिँ पाप र धर्ममा जोडेर यो चाहिँ पछाडि मरेपछिको कुरालाई जोड्यौँ, होइन, त्यस्तो होइन। यतिखेर सबल बन्नुपर्छ र बोधको अभ्यासबाट सबल भइन्छ, पूर्णतया सबल। यो सबैभन्दा गहिरो आफूलाई सबल बनाउने अभ्यास हो। किनभने हाम्रो शक्ति भनेकै हाम्रो थाहा पाउने क्षमता हो। हामीलाई लाग्छ शरीर बलियो भयो भने शक्तिशाली होइन्छ कि भन्ने लाग्छ, होइन। हाम्रो शक्ति भनेको हाम्रो थाहा, हाम्रो होस, हाम्रो थाहा पाउने क्षमता, यही नै सबैभन्दा ठुलो शक्ति हो। यसलाई बढाउनु छ, वृद्धि गर्नु छ। र सबै विषयमा एकैपटक लाग्दाखेरि पनि, सबै विषयमा एकैपटक हाम्रो चित्त जाँदाखेरि पनि यो बोधको कमी नहोस्। यसरी भित्रबाट आफ्नो शक्तिलाई प्रकट गराउनु छ,
भित्र बलिरहेको दियोलाई प्रज्वलित गर्ने,
प्रज्वलित गर्नु छ। दियो भने पनि, जेसुकैको उदाहरण दिए पनि, प्रज्वलित भने पनि कुरो के हो भने आफूभित्रको शक्तिलाई पूर्णतया जगाउनु छ। हामीभित्र सम्भावना छ नि, त्यो सम्भावनालाई मूर्त रूप दिनु छ। त्यति मात्रै हो बोध, यो बाहिरबाट।
भित्री पाटो चाहिँ अब भोलिको श्रृङ्खलामा चर्चा गरौँला। आज अब विषय उठान भयो, सम्भवतः आज यो टेलिभिजन श्रृङ्खलामा पहिलोपटक संवाद गरेकाले धेरै दर्शकहरूलाई यो नौलो पनि लाग्यो होला। किनभने यो म को हुँ भन्ने कुरामा रमेश नेपाल त्यो तपाईँ होइन, त्यो तपाईँको नाम हो। त्यसै गरी आध्यात्मिक रुझानमा डुबेको व्यक्तिभन्दा त्यो तपाईँको कर्म भयो होला, पेसा भयो होला, तपाईँले आफूलाई आत्मसात गरेको विषय भयो होला। अब तपाईँ चाहिँ को भने जस्तै हरेकले आफूलाई प्रश्न गर्दाखेरि म को हो भन्दा त्यो त म होइन रहेछ, मेरो पेसा होला, मेरो सम्बन्ध होला, अथवा मेरो पहिचान होला, परिचय होला, नेपाली भन्दा मेरो आफ्नो देश भएको त्यो नागरिकताको प्रसङ्ग होला, तर आफू को हो भन्ने बहुत विराट विषय भयो। भोलि भित्री पाटोमा चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आज हामीले बोध विज्ञानको पहिलो श्रृङ्खला अन्तर्गत यसलाई अलिक विराट रूपमा चर्चा गऱ्यौँ। यो केही बोध भए पनि अबोधगम्य जस्तो पनि थियो होला। भोलिको श्रृङ्खलामा यो अलि बढी प्रष्ट होला। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास, उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।